यहाँ सबैतिर चारैतिरबाट हेर्दाखेरि कमाएको मात्रै देखिन्छ होइन, तर यो बिचमा तपाईँले गर्नुभएको दुःख पनि छ, सङ्घर्ष पनि छ होइन। यो व्यवसाय गरिराख्दाखेरि तपाईँले कस्ता कस्ता चुनौतीहरूको सामना चाहिँ गर्नु परेको छ?
चुनौती त धेरै छ नि सर। अब कहिले एक्लै दुःख गर्दा त अब साथमा कोही हुन्नन्, अब बुढो आफ्नो पल्टनतिर हुन्छन् अनि हुनुहुन्छ, त्यहाँबाट फेरि के अरे छोरो आफ्नो कलेजतिर गइजान्छ, नानी पढ्न त्यसलाई खानासाना पकाएर खुवाउनु पऱ्यो, धेरै चुनौती छ। पकाएर खुवाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, त्यहाँबाट जङ्गल जानु पऱ्यो, एक्लै घाँस लिएर आउनु पऱ्यो। घरमा आफू जङ्गल भए पनि घरमा बाख्राले घाँस खान पाछ कि पाएको छैन त्यो हुन्छ के मनमा।
एकछिन चैन नहुने भयो, के पो भएको छ घरतिर भन्ने।
एकछिन हुन्न, त्यहाँ घर आयो ल बाबुले खानासाना बनाउँछ, छोरो चाहिँ मेरो छोरी सरह छ, खाना बनाउँछ, खायो ल मम्मी थाकिनु भए खानु भन्छ, त्यति छ त्यसको साँझको गुण छोरोको, बिहान मेरो साँझ छोरोको। त्यसलाई खानु खाना भन्छ, अनि खाना दियो टकाइदियो, भाँडासाँडा आफैले माझ्छ छोरोले, अनि त्यहाँ सब गर्छ। आफ्नो मनमा त्यही साँझ एकछिन सुत्यो त्यति हो, न त दिनैभरि बिजी हो काममा।
वीरेन्द्रनगर-9 सानो सुर्खेत निवासी अमृता गुरुङ थापाले भनेको जस्तै उहाँको दिनचर्या यिनै खसी बाख्रा अनि बोका स्याहार्दैमा बित्ने गर्दछ। उहाँले हाल जमुना पारी, बोयर तथा लोकल जातका खसी बोकाहरू पालन गरिरहनु भएको छ। श्रीमान सुरक्षाकर्मी भएकाले पल्टनतिर हुनुहुन्छ। अर्कोतिर छोराछोरी विद्यार्थी जीवनमा भएकाले अध्ययन गर्नमै व्यस्त हुन्छन्। तर पनि आफूले गरिरहेको मेहनत र परिश्रमबाट पछि नहट्ने उहाँको दृढ सङ्कल्प पश्चात आफू एक्लैले यो व्यवसाय धानिरहनु भएको छ। साथै आफूले गरेको कमाईप्रति उहाँलाई छुट्टै गर्व छ।
मैले अब डोको व्यापारबाट र खसी बाख्राबाट चाहिँ वर्षमा 1.5 लाख त मजाले कमाउँछु। 50-60 हजार, 60 लगभग 70 हजार त मेरो बाख्राबाट गइहाल्छ, भइहाल्छ। अब पिरो पानी खुवाएर पनि त्यो पैसा त गनिँदै गनिन्न, पिरो पानीको खर्च अलग भइगयो। तर अनि त्यहाँबाट अनि पेन्सनको 1000 रुपियाँ बनाएकै छु मैले, समूह बचत 40 रुपियाँ राखेको छु, अरू 400 रुपियाँ। त्यहाँबाट अनि पछि केटाकेटीलाई पढाउने यताउता गरेर मैले 1.5 लाख त मिनिमम कमाउँछु।
उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेडमा आबद्ध भएको 15 वर्ष भयो। हाल उहाँ संस्थाको सुन्दरनगर सेवा केन्द्र अन्तर्गत केन्द्र नम्बर 37 को स्वर्गद्वारी बौद्ध महिला विकास केन्द्रको सदस्य हुनुहुन्छ। 10,000 रुपैयाँको कर्जा लगानीमा सुरु गर्नुभएको यो व्यवसायबाट अहिले लाखौं रुपैयाँ आम्दानी गरिरहँदा संस्थालाई भने उहाँले यसरी सम्झनुहुन्छ।
राम्रो छ हाम्रो। अब काहीँ के अरे दुःख परे बेला अन्त हात थाम्नुभन्दा त्यहीँ गएर ल मलाई यस्तो आवश्यकता परेछ दिनु पऱ्यो भने नाइ भन्नुहुन्न, जति मागे पनि दिनुहुन्छ मलाई। राम्रै छ अहिलेसम्म त, म नराम्रो केही भन्दिनँ म।
सुरुमा व्यापार व्यवसाय गर्छु भन्ने जुन तपाईँको सोचाइ आयो, त्यति बेला कति रुपियाँको ऋण लिनुभएको थियो संस्थाबाट?
मैले सुरुमा 10,000 ल्याएको थिएँ, त्यही बेला नपाइने धेरै 10,000 ल्याएको थिएँ। त्यहाँबाट अनि पछि त्यहीबाटै माइत बस्थेँ, अझ म माइत बस्थेँ, घर थिएन। पछि अनि त्यही 10,000बाट खेलाएँ, तिरेँ, त्यो इमान्दारी हुँदै गएँ। पछि फेरि त्यहीँबाट 70,000, 50,000, 1.5 लाख, अहिले 7, 8, 9 लाखसम्म खेलाएँ, 8 लाखसम्म खेलाएको छु। अनि त्यहाँबाट त्यहीँबाट लोन ल्याएँ, अनि घर पछाडि घडेरी किनेँ, पारी किनेँ, पिल्लर उठाएर राखेको छु। अनि हजुर पिल्लर उठाएर राखेको छु।
घर हाल्नको लागि।
अब बुढोको एक्लै कमाइले हुँदैन भनेर आफू पनि परिश्रम गर्दैछु सर।
उहाँले दाना पानी मात्र खुवाएर सम्भव नभएकोले आफूले पालेका यी खसी बाख्राको लागि घाँसको जोहो गर्न घरमा बर्सिम घाँस लगाउनु भएको छ। सधैँभरि बर्सिम घाँसले पनि नपुग्ने बताउँदै उहाँले घाँस लिन भेरी आसपासको जङ्गलसम्म पनि पुग्ने गरेको बताउनुभयो।
भारी बोक्ने भेरी बोकेर जाने, कोही सँगै पाइन्नन्, एक्लै गयो ल्यायो, हालेकै छ। अनि पिरो पानी खुवायो, बस धेरै चाहिन्न। पिरो भयो भने त दाना पानी, पिरो भयो भने घाँस 3टा मुठा 4टा मुठा भए भइहाल्छ।
अमृताले आफूले लिएको कर्जाको किस्ता बेलैमा तिर्नुहुन्छ। निरन्तर समूह छलफलमा पनि उपस्थित हुनुहुन्छ। आफूले नजानेका कुरा अरूसँग सिक्नुहुन्छ अनि जानेका कुरा सबैसँग बाँड्नुहुन्छ। उहाँको यो सक्रियतालाई मध्यनजर गर्दै संस्थाले आफ्नो 24औं वार्षिक साधारण सभामा उत्कृष्ट ऋणीकर्ता सदस्यको रूपमा सम्मान पनि गरिसकेको छ। सम्मान पाउँदाको क्षण सम्झिँदै उहाँले हामीसँग आफ्नो खुसी यसरी साट्नुभयो।
मैले यस्तो गरेको रहेछु र पो मलाई मान दिनुभयो सरहरूले मलाई अनि भनेर अनि यत्रो सामु त्यत्रो मान्छेको मुखमा अनि हाकिमहरूको मुखमा हुन्छ नि, ठुल्ठुला मान्छेहरू आउनुभएको हुन्छ, उहाँको मुखमा अगाडि गएर सम्मान पाउँदा त आफूलाई धेरै गर्व लाग्छ मलाई। मैले त 2-3 चोटि पाइसकेको छु।
दुई तिनचोटि पाइसक्नुभयो होइन?
हजुर हजुर।
अनि त्यो पाएर त्यो ग्रहण गरिसकेपछि मनमा अझै गर्नुपर्छ भन्ने,
अझै गर्नुपर्छ भन्ने लाग्छ त। मैले इमान्दार गरेको छु भने त सरहरूले मलाई जति पनि लैजानुहोस् हजुर तिरिहाल्नुहुन्छ, इमान्दार हुनुहुन्छ भनेपछि मलाई त जति पनि दिनुहुन्छ सरहरूले के, माग्नु मात्रै पर्यो। मलाई हात थाप्ने सरहरू इमान्दार हुनुहुन्छ, म पनि अब आफू इमान्दार भएपछि सरहरू पनि इमान्दार हो कि।
ऋण लिएर सही ठाउँमा सदुपयोग गर्न नसक्दा धेरैले पछुताउनु परिरहेको छ। मानसिकदेखि पारिवारिक तनावको सामना गर्न परिरहेको छ। ऋण लिएपछि उचित ठाउँमा लगाएर आम्दानी गर्नको लागि के गर्नु पर्दो रहेछ त भनेर हामीले उहाँलाई सोध्यौँ। ऋण सदुपयोगिताको विषयमा उहाँको बुझाइ भने यस्तो रहेको छ।
सदुपयोग भन्नाले अब यस्तै जहाँ पाए उहीँबाट ऋण लगाउनु भएन, अनि आफूले जस्तो जे चाहिएको छ त्यो आँट्नुको लागि मात्र ऋण लगाउनु पर्यो, अनि त्यही कामको लागि मात्र लगानी गर्नु पर्यो होइन। अनि बढी उहाँबाट उहाँ तिर्दा उहाँबाट उहाँ तिर्दा झन् ब्याजै ब्याजमा फसिन्छ, डुबिने कारण त्यही हो। त्यही भएर आफूले जति चाहिएको छ त्यति मात्र ल्याउने, लगानी गराउने, त्योबाट फाइदा आएछ भनेपछि मात्रै लगानी लगाउने, नत्र नलगाउने, त्यस्तोमा ऋणै नगर्ने, आफूलाई चाहिएछ मात्र ल्याउने सर।
त्यो भएपछि बल्ल आफूले लिएको ऋणको सदुपयोगिता हुने भयो।
सदुपयोग हुन्छ। अनि त्यो बिना फाल्टुमै अब ऋण ल्याउने खाने उडाउने गर्ने भने त त्यो डुब्ने त्यसै भइगयो। अनि आफ्नो लागि आवश्यकता अनुसार अब काहीँ केही किन्नु छ, काहीँ केही गर्नु छ भनेपछि मात्र ल्याउने लोन, नत्र नल्याउने।
हजुर।
अमृताले दिन प्रतिदिन गर्नुभएको मेहनत आफैमा सराहनीय छ। व्यवसायसँगै घर परिवारको जीविकोपार्जन तुलनात्मक तवरले अगाडि बढाउनु भएकी अमृताप्रति सम्मान व्यक्त गर्दै आगामी दिनमा व्यापार व्यवसाय अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।